Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको नयाँ प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र म छु कार्यक्रम प्रस्तोता मुना अर्याल। हामीले अघिल्लो एपिसोडहरूदेखि नै हाम्रा प्रतिस्पर्धीहरूको एकल गायन प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि बाँकी प्रतिस्पर्धीहरूको एकल गायनलाई नै हामी निरन्तरता दिँदैछौँ र अब भने कति पनि ढिला नगरिकन हाम्रो प्रतिस्पर्धीहरूको एकल गायनलाई हामी निरन्तरता दिँदैछौँ र अब आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुरेन्द्र पराजुली। उहाँको गीतको बोल रहेको छ धनकुटाहीले।
धनकुटाइले दिल चितै मिले, हे माया जाउँ हिँड पाकेरी बा, मरिजाने चोला जे हुन्छ होला, हे माया तिम्रो नै लागेछ, हे माया तिम्रो नै लागेछ। यो मोलुङ खोला त्यो सोलुङ खोला, हे माया जलजले भेट होला, सधैँ जोडौँ घरबार, हे माया उमेरै लेट होला, हे माया उमेरै लेट होला, हे माया उमेरै लेट होला।
धनकुटाहीले उहाँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने लागौँ हाम्रो निर्णायकहरूको प्रतिक्रियातर्फ।
सुरेन्द्र भाइ, अब तपाईँले मिठो गीत गाउनुभयो, एकदम यो लेजेन्डरी सिङ्गर हाम्रो कुमार बस्नेत दाईले गाउनुभएको।
हजुर,
दाई आज 82 वर्ष भइसक्नुभयो। अब यतिको गीत उठाउँदाखेरि अलिकति हजुरले ध्यान दिनु पर्थ्यो कि सुरुमा हामीले स्केल नमिलेको हो कि जस्तो भएर स्केल चढाइयो। यसको मेलोडी नै तपाईँले धेरै नै फरक गाउनुभयो। धनको टाहिले दिल चित्त मिले, यसरी जाने हो होइन। अब हजुरलाई पनि थाहा छ कि मैले यो गीत बिगारेँ भनेर। अब मिल्न त मिलेको छ अलिअलि होइन, तर अब कस्तो नि गीतमा अलिक बढी नै मिल्नुपर्ने। यो एकदमै मिठो गीत छ, अब धेरै पुरानो गीत पनि हो होइन। अब हजुरलाई नै थाहा छ मैले गीत बिगारेँ भन्ने, मैले त्यति धेरै भन्नै परेन। तपाईँलाई नेक्स्ट चान्स भन्दाखेरि पनि तपाईँको स्केलमा कहिलेकाहीँ प्रब्लम भएर चाहिँ यो भएको हो कि भन्ने भयो, तर तपाईँले यो मेलोडी मजाले सुन्नु नै भएको रहन्छ। तथापि यही राउन्ड मात्रै, अर्को राउन्डमा जानको लागि जजमेन्ट त हुँदैन होइन। तपाईँहरू दोहोरी गाउने मान्छेले लोकगीत एकल गीत गाउँदाखेरि अलिकति समस्या पर्नु सामान्य हो, तर यतिको हजुर त टप 72 को कम्पिटिटर हो नि त होइन। 72 भित्र तपाईँको फिल्ड अडिसन मेगा अडिसनबाट यहाँसम्म आइपुग्दा तपाईँले त दुईवटा चरण पार गरिसक्नुभयो। त्यतिखेर पनि लोकगीत गाउनु भएको छ, दोहोरी पनि गाउनु भएको छ। यसलाई अलिकति यो गीतलाई थोरै अन्याय भएको छ, मलाई भन्दा पनि बढी फिल हजुरलाई भएको छ, केही छैन, तर यो बिग्रिनु नै अन्तिम बिग्राइ होइन, अर्को पटक सुधार्ने प्रयत्न गर्नुहोला। धेरै धेरै शुभकामना छ।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि। र अब भने आउँदै हुनुहुन्छ अर्का प्रतियोगी, उहाँको नाम रहेको छ टिकाराम जैसी र गीतको बोल रहेको छ अमिलो रसैले।
जुन जस्तै जोबन फुल जस्तै बसायो यो मुखै रसायो।
जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, हे मोहनी मन्तरले बाँधु के मायालाई। जुन नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। हे भन्छन् नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। अमिलो रसैले, अमिलो रसैले साधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, मोहनी मन्तरले बाँधु के मायालाई, हे मोहनी मन्तरले बाँधु के मायालाई, हे मोहनी मन्तरले बाँधु के मायालाई। धन्यवाद।
मोहनी मन्तरले बाँधुकी मायालाई टिकारामजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब उहाँको प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रियातर्फ लागौँ।
टिकारामजी नमस्ते। नमस्ते यहाँलाई।
सर नमस्कार।
अब हजुरले कसको गीत, यो कसको गीत हो थाहा छ नि हजुरलाई?
हाम्रो रामजी खान सर अनि भीमा गुरुङ दिदीको हुन्छ लाग्यो।
ल, एकदम भीमो गुरुङ, रामजी खान र भीमो गुरुङको हो। अब खासमा हजुरहरूलाई धेरै अब यो लोकदोहोरी स्टारको यो राउन्डसम्म आइपुग्दा तपाईँ अझै पनि माथि माथि जाने जुन उद्देश्यले तपाईँ आउनु भएको छ त्यो तपाईँलाई एकदम शुभकामना पनि छ। तपाईँलाई यो गीत केही बिग्री बिग्री जस्तो आफूलाई लाग्छ कि छैन भन्नु त?
सुरुमै अल्मलिएँ, त्यसपछि अलिकति यो सुरहरू अलिअलि बाहिर गएको छ, त्यही हो।
त्यो त ठिकै छ, तर हजुर अलिकति एकदमै तलबाट पनि उठाउनु भयो कि अलिकति लो भयो, स्वस्थानी पढे जस्तो भयो। अनि त्यसो गर्दाखेरि अलिकति गीतले न्याय पाएन, तर फेरि ठ्याक्कै रामजी खानको जस्तो त कहाँ हुन्छ र होइन। त्यसले गर्दा अब आउँदाखेरि हजुरले अलि माथिबाट पढ्ने गरेर जस्तो गरेर अलि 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 जस्तो अब यतिको गीत भइसक्यो एकछिन मिहिनेत गर्नुपर्छ होइन। एकदम तलबाट भयो, सुन्दाखेरि पनि अलिक कस्तो कस्तो देखिएको छ, तर मिठो छ। फेरि तपाईँको स्टाइलमा मिठो छ, रामजी खानको जस्तो नभएको मात्रै हो है। अब फेरि गाउँदाखेरि अन्य अन्य प्रस्तुति राम्रो गर्नु होला। Thank you.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि। र अब पनि आउँदै हुनुहुन्छ नारायण पौडेल, उहाँको गीतको बोल रहेको छ कटर कटरमा।
देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटा ए है है यस्तो केटा संसारमै पाइँदैन। कटर कटरमा कटर कटरमा तिम्रो सुहाउँदो झैँ आयो मोटरमा, तिम्रो सुहाउँदो झैँ आयो मोटरमा। उमेरको आखैको कुरै नगर, उमेरको भो कुरै नगर, यो ज्यान पनि ए है है यो ज्यान पनि उम्केला होस् गर। कटर कटरमा एक कटर कटरमा तिम्रो सुहाउँदो झैँ आयो मोटरमा, तिम्रो सुहाउँदो झैँ आयो मोटरमा, तिम्रो छिल्के झैँ आयो मोटरमा, तिम्रो छिल्के झैँ आयो मोटरमा, आयो मोटरमा। धन्यवाद।
तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, यति मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। अब हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रिया सुनिहालौँ।
नारायणजी नमस्कार।
नमस्ते दाइ।
ल एकदम कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, साँच्चीकै अब ज्वाइँ जस्तै बनेर आउनु भएको छ आज होइन। प्रस्तुति पनि एकदमै राम्रो, अब यो हामीले बच्चै हुँदाखेरि सुनेको गीत होइन, यो सुन्दा सुन्दै यही गाउँदा गाउँदै हुर्केको हामी, र कति वर्ष पछाडि फेरि यो लोक दोहोरी स्टारको मञ्चमा सुन्न पाइयो।
धन्यवाद दाइ,
प्रस्तुति समग्रमा राम्रो थियो र हजुरलाई एकदमै बधाई शुभकामना है।
धन्यवाद, धन्यवाद दाइ।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि। र अब पनि अर्को प्रतियोगी आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रतीक्षा पाण्डे। उहाँको गीतको बोल रहेको छ झिम्काइदेऊ परेली।
कहाँ पाउला खानालाई यो फुलको रस, कहाँ पाउला खानालाई यो फुलको रस, आकाशको फल टिप्नै गाह्रो आँखा तरी बस। आहा सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। आहा सलाम छ, सलाम छ, सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। आहा सलाम छ, सलाम छ, सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। एकोरो धाइरहन्छौ पछाडि मेरो, एकोरो धाइरहन्छौ पछाडि मेरो, किन हो र जहिले पनि भनिदिन्छौ त घेरो। आहा सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। आहा सलाम छ, सलाम छ, सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। आहा सलाम छ, सलाम छ, सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर।
आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर। कति मिठो गाउनुभयो, डराउनु भयो?
डर लाग्यो अलिकति।
डर लाग्यो, डराउनु भएन नि त। अब हाम्रो जजहरूको कमेन्ट सुनिहाल्छौँ हामी।
प्रतीक्षा पाण्डेज्यूलाई नमस्कार।
नमस्कार।
हजुरलाई देखेर सुरु सुरुको आफ्नो दिनहरू याद आउन थाल्यो क्या।
हजुर।
शिरमा रातो रिबन दुखी जीवन भनेर गाउँथ्यौँ क्या हजुरको उमेरमा गाउँतिर गीत हामीले। त्यस्तै बेला तपाईँको अहिले छ, जसरी हामी घाँस काट्दाखेरि गाउँमा गुनगुनाउँथ्यौँ होइन। यस्तो स्टेज त हामीले पाएनौँ जिन्दगीमा। अहिले तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि माइक समाउने बित्तिकै यस्तो यस्तो राम्रो स्टेजहरू पाइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरिमा नि तपाईँको कन्फिडेन्ट लेभल अनि स्वर चाहिँ एकदम बाहिर आउन खोजिराखेको छ, तर तपाईँले चाहिँ दबाइराख्नु भएको छ है, अप्ठ्यारो मान्नु भएको छ अनि लजाइराख्नु भएको छ, डराइराख्नु भएको छ होइन।
हजुर।
आवाज चाहिँ बाहिर निस्किनु खोजेको छ, राम्रो छ, पर्फेक्ट छ, मेहनत चाहिँ गर्नुपर्छ फेरि होइन।
हजुर, हस्।
नेग्लिजेन्स गऱ्यो भने त अल्मलिन्छ, अघि जस्तै ल ल ल ल गरेर गाउनुपर्छ फेरि, त्यो ल ल त होइन, त्यहाँ त शब्दै चाहिन्छ है। अल the best, राम्रो गर्नुहोस्। दोहोरी पनि गाउनुपर्छ अर्को राउन्डमा, लोकगीतको राउन्डमा राम्रो छ, ठिक छ, उमेर अनुसार ठिक छ। All the best.
हस्, thank you.
धेरै धेरै धन्यवाद प्रतीक्षा यो प्रस्तुतिको लागि। अर्का प्रतियोगी आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ अमृत जर्गा मगर र उहाँको गीतको बोल रहेको छ रेले घुमेर।
जनसित भेट होला भनी, भेट होला भनी, यति टाढा आएको म पनि रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। भेट होला भनी, भेट होला भनी, यति टाढा आएको म पनि रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
ठिक्क पारेको होइन, पारेको होइन, लाउला माया भनेर थाहा पाइन रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। पारेको होइन, पारेको होइन, लाउला माया भनेर थाहा पाइन रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। Thank you.
रेलै घुमेर गयो बहिनीको आधी उमेर। कति मिठो गाउनुभयो अमृतजी। अब हामीलाई त मिठो लागेको छ, हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ सुनौ।
मिज्यू नमस्कार।
नमस्कार,
अमृत भाइ, अब यसो हेर्दाखेरि सानो मान्छेले सानै स्वरमा गाउला भनेको स्वाट्ट आवाज आउँदाखेरि त एकदम जुडाङ्ग भयो नि त होइन? एकदम मिठो, साह्रै नै मिठो भाइको आवाज धेरै मिठो छ। अब मैले धेरै बोल्नै पर्दैन, यता जजहरू सबै खुसी भइसक्नु भएको छ, ताली बजाइरहनु भएको छ, सबैले अमृतै जस्तो मिठो गीत गायो भनेर कमेन्ट गरिरहनु भएको छ। बोल्ने पालो मात्रै मेरो आएको। भाइलाई धेरै धेरै शुभकामना छ। अब आगामी चरणको लागि फेरि दोहोरी पनि गाउनुपर्छ, दोहोरीमा पनि मिठो गाउनु होला।
धन्यवाद।
धेरै धेरै धन्यवाद अमृतजीलाई यो प्रस्तुतिको लागि। अब भने हामी एकल गायनतर्फ आजको लागि हाम्रो अन्तिम प्रतिस्पर्धीलाई स्टेजमा आमन्त्रण गर्दैछौँ र उहाँ हुनुहुन्छ सम्झना तामाङ र उहाँको गीतको बोल रहेको छ ABCD।
ABCD भनेर पढाउँथे नजाने त ओइ आमाले कराउँथिन्, तिमीले गर्दा यतिको बन्न जानियो। ABCD पढ्दिन भन्दा कराई कराई पढ भन्यो आमै, त्यही भएर I love you darling भन्न जानियो। आमाले पढाउँथे नजाने त हो आमाले कराउँथिन्, तिमीले गर्दा यतिको बन्न जानियो। ABCD पढ्दिन भन्दा कराई कराई पढ भन्थ्यो आमै, त्यही भएर I love you darling भन्न जानियो। त्यही भएर I love you darling भन्न जानियो। आज मेरो जीवनमा घाम लाग्यो, बेलामा ओइ पढेको काम लाग्यो, तिमीले गर्दा यतिको बन्न जानियो। ABCD पढ्दिन भन्दा कराई कराई पढ भन्यो आमै, त्यही भएर I love you darling भन्न जानियो। जीवनमा घाम लाग्यो बेलामा ओइ पढेर काम लाग्यो, तिमीले गर्दा यतिको बन्न जानियो। ABCD पढ्दिन भन्दा कराई कराई पढ भन्यो आमै, त्यही भएर I love you darling भन्न जानियो। त्यही भएर I love you darling भन्न जानियो। त्यही भएर I love you darling भन्न जानियो। Thank you.
त्यही भएर I love you darling भन्न जानियो। यति मिठो गीत गाउनुभयो सम्झनाजी। अब लागौँ हाम्रो निर्णायकहरूको कमेन्टतर्फ।
सम्झना बहिनी नमस्ते छ हजुरलाई।
नमस्कार।
कता हजुरको घर?
चितवन हजुर।
ल चितवन। यो गीत कसले गाएको थाहा छ तपाईँलाई? गायिका
पशुपति शर्मा सर र अनि टिका सानो म्याम, टिका पुन हजुर।
टिका पुन हो है, टिका पुनजीले गाउनुभएको गीत हो यो।
नमस्कार।
हजुरले पनि एकदमै राम्रो प्रयास गर्नुभयो। लोकदोहोरी स्टारको यो तेस्रो चरणमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। अझै तपाईँले दोहोरो गाउनु पर्नेछ होइन, जुन गायिका बन्ने लक्ष्य लिएर यहाँ आउनु भएको छ, अझै सुधार गर्नुपर्छ। आफूले गाउने गीतहरू चाहिँ सकेसम्म गायिकाहरूले नै गाउने बराबरको नसके पनि तल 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 तलसम्म हजुरले जस्तो ड्रेस लाउनु भएको छ नि, तल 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 बेसीमा मैच्याङ भन्ने चाहिँ होइन, त्यस्तै तरिकाले चाहिँ गाउने कोसिस गर्नु होला। एकदमै शुभकामना छ है बहिनी।
हस् हस्, thank you sir.
हस्, thank you very much.
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि। र यो सँगसँगै लोकदोहोरी स्टारको पहिलो राउन्ड अन्तर्गत उत्कृष्ट 72 को एकल प्रस्तुति सकिएको छ। अब भने हामी दोस्रो राउन्ड अर्थात् दोहोरीतर्फ प्रवेश गर्दैछौँ।
Lokdohori Star Season 1.
अब हामी हाम्रा प्रतियोगीहरूको दोहोरी गायनतर्फ प्रवेश गर्दैछौँ, तर त्योभन्दा अगाडि आज हाम्रो अतिथि निर्णायकमा हुनुहुन्छ नेपाली लोकसङ्गीतमा आफ्ना सयौं हिट सृजनाहरू छोड्न सफल, नेपाली लोकसङ्गीतलाई आफ्नो बहुप्रतिभाशाली व्यक्तित्व दर्शाउन सफल गायक, सर्जक तथा नायक मोडल हुनुहुन्छ रामजी खाँड। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी हाम्रा प्रतियोगीहरूलाई भाका छोपेर साथ दिनको लागि आज हामी माझमा कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरिहाल्छौँ। र भाका छोप्नको लागि कलाकारहरू हुनुहुन्छ रिजन सुनार, यसै गरी सुभाष रेग्मी, यसै गरी सम्झना शिवाकोटी र उर्मिला शाही ठकुरी। र उहाँहरूको आसन ग्रहण तथा परिचय पनि सकिसकेको छ। अब भने हामी कति पनि ढिला नगरिकन हाम्रा प्रतियोगीहरूको वाक युद्ध अर्थात् दोहोरी घम्सा घम्सीतर्फ प्रवेश गर्दैछौँ। र अब आउँदै हुनुहुन्छ विवेक बुढा छेत्री र सबिन आचार्य। उहाँहरूको गीतको बोल रहेको छ पानको पात।
हे चट्ट परी गाउनलाई हिँडेको, गाउनलाई हिँडेको, तिमीले त्यो कोट कतिमा किनेको, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल गाउनलाई हिँडेको, गाउनलाई हिँडेको, तिमीले त्यो कोट कतिमा किनेको, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए दुई साल जाडो यसैले टर्यो नि, यसैले टर्यो नि, झन्नै झन्नै 5000 पर्यो नि माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल यसैले टर्यो नि, यसैले टर्यो नि, झन्नै झन्नै 5000 पर्यो नि माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे राम्रो बन्न पाइएन कहिले नि, पाइएन कहिले नि, पैसा भए किन्ने थिएँ मैले नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल पाइएन कहिले नि, पाइएन कहिले नि, पैसा भए किन्ने थिएँ मैले नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मैले दिउँला सकेतिर नसके नतिर माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। नमान पिर नमान पिर सकेतिर नसके नतिर माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे सहयोग गर्ने रहेछ संस्कार, रहेछ संस्कार, दाइ हजुरलाई भुइँ छोडी नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। रहेछ संस्कार, रहेछ संस्कार, दाइ हजुरलाई भुइँ छोडी नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए यस्तै राम्रो छ मेरो बानी भाइ, छ मेरो बानी भाइ, धेरै धेरै भएस भाग्य मानी भाइ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। छ मेरो बानी भाइ, छ मेरो बानी भाइ, धेरै धेरै भएस भाग्य मानी भाइ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। विवेकजी, तपाईँलाई हार्दिक बधाई छ, कोट लाउन पाउने हुनुभयो उहाँको जस्तै होइन? कस्तो दानी हाम्रो सबिनजी, फेरि पैसा दिनुहुन्छ तिरेतिर नतिरे नतिर। एकदमै रमाइलो भयो हामीलाई त हेर्नको लागि। र अब भने हाम्रो जजहरूलाई कस्तो लाग्यो उहाँहरूको प्रतिक्रियातर्फ लागौँ है त।
सबिन भाइ, त्यसै गरी हाम्रो विवेक बुढा भाइ, नमस्कार छ यहाँहरू दुवैजनालाई।
नमस्ते।
र हाम्रो लोक स्टारको यो अर्को चरणको यो नयाँ प्रयोग, हामीले यहाँहरू लोकगीतको चरण सँगसँगै यो चरण पनि यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब तिन तिन टुक्कामा दोहोरीको त के यसको चाहिँ सबै छिनोफानो हुन्छ र होइन। अब दोहोरीको गायकी स्टाइलले हुन्थ्यो भने हाम्रो विवेक भाइले 3 नम्बरमा भन्नुभएको टुक्का ठ्याक्कै 1 नम्बरमा चाहिँ सुरुमै स्वागत गरेर नमस्कार गरेर लामो 10-10 टुक्का हुन्थ्यो भने हामी त्यसरी जाने संस्कार पनि हुन्थ्यो। तर अब तिन तिन टुक्कामै हेड टु हेड अट्याक गर्दाखेरि अब दुवैले एकदमै ठिक छ। अब भाइ भनेर त्यसरी झ्याप्पै पेलिहाल्न पनि खुट्टै ढोक भन्ने नहुने हो होइन। अब भनिहाल्नु भयो, फेरि भाइले अधिकार पनि हुन्छ। तर शालीनता, विवेकजी योभन्दा अगाडिको पनि लोकगीत गाउँदाखेरि पनि असाध्यै राम्रो प्रस्तुत गर्नुभएको थियो। हामीलाई कहिले कहिले चाहिँ तपाईँहरू जस्तो प्रतिभाहरू आएर फेरि मैले त्यस्तो बढाइ चढाइ गरेर त्यस्तो भन्न खोजेको होइन, तर तपाईँहरूले यसरी आएर नयाँमै पनि यत्तिको उत्कृष्ट गाउँदा चाहिँ हामीलाई एकदम खुसी लाग्छ। दुवै भाइहरूलाई एकदमै शुभकामना छ, अर्को चरणको लागि एकदमै शुभकामना। Thank you very much.
Thank you so much. अब भने हामी अर्को प्रतियोगी जोडीलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्दैछौँ र उहाँहरू हुनुहुन्छ ऋतु कुमार र खुसबु सुनार। उहाँहरूको गीतको बोल रहेको छ चरी रुखमा।
हे लामझै भइछु गलामा पासो सुन्दे बहिनी दिदीको गुनासो हे आँसु पुछ्न सकिन रुँदा नि दुखै पायो माइतीमा हुँदा नि चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा सकिन रुँदा नि दुःख पायो माइतीमा हुँदा नि चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
साँच्चै साथ दिन्छौ र सुख दुःखमा। खुसबुजी, गाह्रो भयो के भयो तपाईँलाई? इमोसनल हुनुभयो हाम्रो खुसबुजी। हामी पनि एकदमै इमोसनल भयो। यो दोहोरी एकदमै मर्मस्पर्शी दोहोरी बन्न पुग्यो। आफ्नो दिदी बहिनीको कथा व्यथा पोख्दै हुनुहुन्थ्यो उहाँहरू र उहाँहरूको यो दोहोरी हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो जानिहालौँ उहाँहरूको प्रतिक्रिया।
नमस्ते।
नमस्ते।
यो लोकदोहोरी स्टारलाई सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र म एकदमै खुसी छु यो मञ्चमा बसेर तपाईँहरूले गाएको, तपाईँहरूले खेलेको दोहोरी सुन्न पाउँदा र थोरै भए पनि आफ्नो कुराहरू राख्न पाउँदा चाहिँ निकै खुसी छु। र हाम्रो खुसबुजी र ऋतुजीले गाउनुभएका हामीले एकदमै लामो दोहोरी सुनिरहेको होइन, 10-10 टुक्का, 15-15 टुक्का, 20-20 टुक्काहरूमा दोहोरी खेलेको सुन्यौँ। आज हामी चाहिँ मात्रै 3-3 टुक्कामा दोहोरी सकाउनु पर्ने होइन। यो तिन तिन टुक्कामा अब कुन विषयवस्तुमा कहाँबाट गीत उठान गर्ने, कसरी गाउने होइन, कति गाह्रो छ अब यो सोच्न सक्ने यो क्षमता अब हाम्रो भाइ बहिनीहरूमा छ। सो त्यसको लागि त म एकदमै तपाईँहरूलाई चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो खुसबुजीले अब कहाँबाट गीत उठ्छ भन्ने त अब कसैलाई थाहा थिएन, तर दिउँ झैँ लाग्छ गलामा पासो, सुन बहिनी दिदीको गुनासो। दिदीले एउटा गुनासो, बहिनीको एउटा सुझाव होइन, सल्लाह, अब यसरी प्रति उत्तर उत्तर हुँदै खेलेको यो दोहोरीमा चाहिँ बिचबिचमा अलिकति इमोसन, छोटो लामो भएको भए त सायद म रोइदिन्थेँ होला क्या, यदि 10-10 टुक्का भइदिएको भए रोइदिन्थेँ होला म होइन। 3 टुक्कामा म यति गहिराइमा डुबेँ कि हाम्रो खुसबुको शब्दमा होइन। त्यसपछि ऋतुजीले फेरि दिएको जुन सुझाव छ, इन्ट्रेस्टिङ, एकदमै उत्कृष्ट दोहोरी थियो। दुवै चेलीहरूलाई मेरो एकदमै शुभकामना छ है, अगाडि बढ्नुहोस्, धेरै धेरै बधाई।
धन्यवाद।
Thank you so much. र उहाँहरूको यो दोहोरी पश्चात अब भने हामी अर्को प्रतियोगी जोडीलाई आफ्नो प्रस्तुतिको साथमा आमन्त्रण गर्दैछौँ र उहाँहरू हुनुहुन्छ निशान्त विक र सरिता केसी। उहाँहरूको गीतको बोल रहेको छ एउटा आत्मा छ।
हे।
एउटै मन हो मसँग भएको, यही मन पनि छेउ तिमीले लाएको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। मसँग भएको यही मन पनि छेउ तिमीले लाएको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे मन जोडियो दुवैलाई थाहा छ, तिम्रै काखमा रमाउने चाह छ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दुवैलाई थाहा छ, तिम्रै काखमा रमाउने चाह छ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिमी मेरो निन्द्रा थियौ, भोक थियौ, बुझ्दै थिए बुझ्दा सब थोक थियो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। निन्द्रा थियौ, भोक थियो, बुझ्दै थिए बुझ्दा सब थोक थियो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे पति ठानी तिम्रै पाउँछु न मन सँगै हाँस्न मन रुन मन। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। तिम्रै पाउँछु न मन सँगै हाँस्न मन रुन मन। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे सक्छु तिम्रै हात समाइ हिँड्न म, सुख छैन दुःख नि दिन म। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। हात समाइ हिँड्न म सुख छैन दुःख
हे राख प्रेमको छरेर रङ्गै बाँचे सँगै मरे नि सँगसँगै, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
छरेर रङ्गै बाँचेसँगै मरिने सँगसँगै, एउटा आत्मा छ, एउटा आत्मा छ, आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
आहा, कति मिठो गाउनुभएको हाम्रो निशान्तजी अनि सरिताजीले। हामी चाहिँ मक्ख परेर हेरिरहेको थियौँ, कति राम्रो शब्दहरू खेलाइरहनु भएको थियो। तर हामीले भनेर हुँदैन, हाम्रो निर्णायकहरू हुनुहुन्छ सबै कुराहरू लेखाजोखा गर्नको लागि। र अब भने कति पनि ढिला नगरिकन हाम्रो निर्णायकहरूको कमेन्टतर्फ लागौँ।
नमस्कार
नमस्कार।
सरिता बहिनी, नमस्कार।
नमस्ते।
हजुरहरूको दोहोरी अझै धेरै सुन्न मन थियो। 10-10 टुक्का सुन्न पाएको भए अझ हामी कति खुसी हुन्थ्यौँ होला जस्तो लागिराखेको छ। र अब यो समयको पाबन्दीले गर्दाखेरिमा 3-3 टुक्कामा तपाईँहरूलाई हामीले हामीलाई लागेका कुराहरू सुनाउनु पर्ने बाध्यता हामीलाई छ। त्यसले गर्दाखेरि सुन्न साह्रै मजा आयो। र जोडी दोहोरी भनेको चाहिँ दुवैजनालाई सपोर्ट गरेर गाउने चिज हो। त्यसले गर्दाखेरि जुन तरिकाले निशान्त विकले शब्द उठान गर्नुभयो, दोहोरीलाई जुन दिशातर्फ उहाँले लैजान खोज्नु भएको थियो भाका अनुसार एउटा आत्मा छ, बुझ्दै थिएँ बुझ्दा सब थोक थियो, यस्तो साहित्यिक शब्द, र उहाँ चाहिँ एकदम एकदम पुरै डुबेर गाउनुभएको थियो। त्यही अनुसारले फेरि त्यही दिशातर्फ तपाईँ पनि गइदिनु भयो र अनि एकदम झन् मिठो सुनियो। त्यसले गर्दा छरेर रङ्गै बाँचेसँगै मरेनी सँगसँगै भन्नुभयो सरिता बहिनीले। यस्तै जोडी फेला परोस् तपाईँको जिन्दगीमा पनि। निशान्तले जुन खालको गीत गाउनुभयो नि, निशान्त त खाली हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर सरिताको जिन्दगीमा आउने मान्छे पनि निशान्तको दोहोरी जस्तै त्यस्तै शब्दको भावमा डुबेर सरितालाई माया गर्ने मान्छे पनि भेटोस्, शुभकामना छ। तपाईँहरूको शब्द समायोजन र प्रश्न उत्तर दुवैजनाको मिठो राम्रो थियो। अब यहाँ चाहिँ यो अहिलेको यो हाम्रो लोक दोहोरी स्टारमा चाहिँ गाउने बित्तिकै जस्तो निशान्तले जितिहाल्ने सरिताले हारिहाल्ने होइन, सरिता अर्को राउन्डमा जाने निशान्त बाहिरिने भन्ने होइन। यो जस्तो लोक दोहोरी स्टार भएको हुनाले लोकगीत पनि गाउनु भएको छ, लोकगीतको नम्बर पनि छ, आजको दोहोरीको नम्बर पनि छ, दुवैजनाले अर्को राउन्डमा जान सक्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि दुवैजनालाई धेरै धेरै शुभकामना छ, धन्यवाद पनि छ। आज दोहोरी सुन्दाखेरि माया प्रेमको सँगसँगै अघि सिरियस पनि भइयो, अघि पनि अहिले पनि म चाहिँ अलि बढी नै सिरियस भएँ, किनभने सरिता बहिनीको यो प्रगति अति नै राम्रो भइराखेको छ। अल the best, नमस्कार, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई यो प्रस्तुतिको लागि। र अब भने हामी अर्को प्रतियोगी जोडीलाई आफ्नो प्रस्तुतिको साथमा आमन्त्रण गर्दैछौँ। उहाँहरू हुनुहुन्छ टेकराज भण्डारी र प्रकाश धुरा र उहाँहरूको गीतको बोल रहेको छ क्याम्पस पढ्न आउने।
क्याम्पस आइयो जाडो छ अहिले त, के छ चिसै हात मिलाम पहिले त। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। जाडो छ अहिले त, के छ चिसै हात मिलाम पहिले त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। ए हामीले आँखा जुदाउने चित्त बुझाउने।
हे तिमलाई भेटे खुसी भो मेरो मन, मेरी सीता आउँछिन् कि आउँदिनन्। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। खुसी भो मेरो मन, मेरी सीता आउँछिन् कि आउँदिनन्। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे मिले सँगै जाम्ला है भरे, मेरीको त दाजुको बेछारे। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। जाम्ला है भरे मेरीको त दाजुको बेछारे। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। ए हामीले आँखा जुदाउने चित्त बुझाउने।
हे हुन्छ हामी दुईजनै जाम्ला, दोरी गाउँछिन् सीतालाई बोलाम्ला। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। दुईजनै जाम्ला, दोरी गाउँछिन् सीतालाई बोलाम्ला। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे सँगै जाम्ला कि मेरो घर आए, कोठाभित्र जाम साथी सराए। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। कि मेरै घर आए कोठाभित्र जाम साथी सर आए। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने।
हे अस्ति कुटे बोलाएर मेरो नाम, अमृत सर त कडा छन् छिटो जाम। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। बोलाएर मेरो नाम, अमृत सर त कडा छन् छिटो जाम। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
उता बढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हे मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। Thank you so much.
अनि अमृत सर एकदमै कडा हुनुहुन्छ भनेर म पनि छिटो छिटो आइसकेको छु। अमृत सरसँग मलाई पनि डर लागिरहेको छ। अनि एउटा कुरा चाहिँ असाध्यै जान्न मन लाग्यो, आखिर सीता कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ? घरमा राखेर अनि यहाँ हाम्रो टेकजीलाई सोधेर हुन्छ त अनि?
होइन, कलेज अब सँगै जानुपर्ने, ऊ दुइटा सँगै आउँथे, नजिक नजिक घर हो, त्यही सोधेको।
ए घरमै बस्नुभएछ। टेकजीले फेरि भन्दै नभनिदिने कहाँ हुनुहुन्छ भनिदिनु पर्थ्यो, मक्ख भन्नुहुन्थ्यो नि।
म चाँडो आइहालेँ, उनी ढिला आउँदै होलिन् भन्ने कुरा हो।
ए अब तपाईँको बालीको त फेरि दाईको बिहे पनि छ के अरे, त्यही भएर यताबाट सिधै बिहेमा जानलाई रेडी भएर आउनु भएको टेकजी।
हजुर,
कति राम्रो देखिनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। यो रमाइलो प्रस्तुति हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ।
Thank you.
र अब भने कति पनि ढिला नगरिकन हाम्रो जजहरूको कमेन्टतर्फ प्रवेश गरिहाल्छौँ।
दुवैजना खारिएका प्रतिभाहरू, प्रतियोगीहरू, प्रकाश भाइ, टेकराज भाइलाई एकदम धेरै धेरै स्वागत छ। तपाईँहरूले गाएको गायकीमा मैले कमेन्ट गर्ने त त्यति ल्याकत राख्दिनँ, तथापि म तपाईँहरूको निर्णायकको रूपमा यहाँ आफूले बसिसकेपछि मेरो त्यो भूमिका पनि रहन्छ। मलाई लाग्छ मैले कमेन्ट गरेका प्रतिभाहरूले यो लोकदोहोरी स्टारको प्रतिभा चुमुन् अन्तिमसम्ममा जस्तो पनि लाग्छ। तथापि सबैजना प्रतियोगी उस्तै हुनुहुन्छ। यहाँ क्याम्पस पढ्न आउने चिसोको बेला होइन, मेरी उनी उनकी उनी भन्ने थियो। सुरुमा टेकराज भाइले क्याम्पस आइयो जाडो छ अहिले त, के छ चिसै हात मिलाउँ अहिले त, एकदमै मिठो। त्यो चिसोको ठाउँमा अब यसै पनि माथि जाडो छ भन्ने बित्तिकै चिसो छँदै थियो। अब चिसै हात मिलाउँ भन्दाखेरि चाहिँ हात दोहोरा आएको बेलामा हात मिलाउँ कि भन्ने जस्तो पनि अर्थ लाग्ला। के छ खबर, हात मिलाउँ पहिले त भन्न पनि सकिन्थ्यो होला होइन। तथापि त्यो एकदमै मिठो छ। दोस्रो टुक्का प्रकाश भाइले भन्नुभयो तिमीलाई भेटे खुसी भयो मेरो मन। उनले आफ्नो सीताको बारेमा प्रश्न गरेको थियो। टेकराज भाइले चाहिँ सीताको कुरा नगरिकन आफ्नैको कुरा बढी होइन, तिम्रो सीताको मलाई त्यति धेरै चासो भएन, मेरै चाहिँ दाजुको बिहेमा गएको छिन् टाइपको आयो कि जस्तो लाग्छ। सीता कहाँ गएको भनेपछि त्यसको उत्तर दिँदाखेरि अझ मिठो हुन्थ्यो कि होइन। तथापि दुवै अब 10वटा टुक्का सुनिराखेको, यो 3 टुक्कामा त हामीले सामान्य सुरुमा एकदम पावरको बेलामा परेको हुन्छ, यसै पनि मिठो हुन्छ। अरू टुक्का लरबरिनी भनेको छैटौँ सातौँ आठौँमा जाँदै हो। तथापि दुवैजनाको प्रस्तुति एकदमै उत्कृष्ट छ, दुवैजनाको उत्कृष्ट छ। सबैलाई यो अब आगामी चरणको लागि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. र अब हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ, जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ आशा केसी र भावना अर्याल। उहाँहरूको गीतको बोल रहेको छ हिउँ चुलीमा हिउँ।
हे हे साथी साथी गफ गर्ने पाइन्छ ठाउँ, गफ गर्ने पाइन्छ ठाउँ। ओइ भावना सुन माया आइज है घाँस जाम, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। गफ गर्ने पाइन्छ ठाउँ, गफ गर्ने पाइन्छ ठाउँ। ओइ भावना सुन माया आइज है घाँस जाम, सुन माया ला छैन लाउँछु म, वस्तु भोकै सुन माया छन् पर्खी आउँछु म। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। ला छैन लाउँछु म, ला छैन लाउँछु म, वस्तु भोकै सुन माया छन् पर्खी आउँछु म। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हे हे सुन्न कति खुसी छ आज मन, खुसी छ आज मन। मेरो लाउरे सुन माया छिट्टै घर आउँदैछन्। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। खुसी छ आज मन, खुसी छ आज मन। मेरो लाउरे सुन माया छिट्टै घर आउँदैछन्। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हे लाहुर जाँदा खुब थिस काली, खुब थिस काली, बिहे गर्छे सुन माया होला नि यो पाली। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। खुब रोइ थिस काली, खुब रोइ थिस काली, बिहे गर्छे सुन माया होला नि यसपालि। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हे हे बाउसमागी भन्या छन् लाने त, भन्या छन् लाने त, तनी बेगर सुन माया हरिले माने त। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। भन्या छन् लाने त, भन्या छन् लाने त, तनी बेगर सुन माया हरिले माने त। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हे थाहा छ तँलाई म उसकै बन्याछु, म उसकै बन्याछु, घरमा कुरा सुन माया चलाउन भन्याछु। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। म उसकै भन्याछु, म उसकै भन्याछु, घरमा कुरा सुन माया चलाउन भन्याछु। सुन माया हिउँ चोलीमा हिउँ, हिउँ
भन कसलाई दिउँ? प्रश्नमै उत्तर छ नि, उहाँले हरिलाई अनि उहाँले लाउरीलाई, होइन त? अब भने तपाईँहरूको यो रमाइलो दोहोरी त हामीले सुनिसकेका छौँ। हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ सुनिहालौँ उहाँहरूको प्रतिक्रिया।
आशा बहिनी, भावना बहिनी, दुवै बहिनीहरूलाई नमस्ते छ, माया छ, आशीर्वाद छ। यो लोकदोहोरी स्टारको यो चरणमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत पनि छ। यत्रो वर्षसम्म चिनजान भए पनि मलाई भावनाको हरि छ भन्ने थाहै थिएन। म त सधैँभरि सोझो सोझो मान्छे, यसो पनि छैन होला भनेको। अनि फेरि आशाको यसो चाहिँ लाउरे बनिदिउँ कि क्या हो भन्ने नि मन लाग्थ्यो फेरि एक मनले। फेरि अब थुप्रै त्यहाँ कुराहरू थुप्रै रहेछन्, घरमा कुरा चलाउनु पर्ने, अब आफ्नै लाउरे रहेछ फेरि तपाईँको होइन, थुप्रै समस्याहरू रहेछ। तथापि पनि यो पछिल्लो समयमा यस्तो दोहोरीहरूले खासमा पहिला पहिलाको ट्रेन्डमा यो चिजहरू पहिला अलि पहिला थियो, बिचमा फेरि महिला र पुरुषले नै टिममा हुने भन्ने खालको चाहिँ फेरि त्यो भयो। अनि फेरि पछिल्लो केही समय यता चाहिँ केटा केटाले नै केटी केटीले नै गाउँदाखेरि यस्ता खालका अघि केटा केटाहरू पनि केही भागहरूमा जिस्केर जानुभयो। अनि केटी केटीहरूको पनि आत्मीयता घाँसका दाउराका घरका सायदै त्यहाँ एउटा छोरा मान्छे भए फेरि कथा व्यथा अन्त्य जान्थ्यो होला होइन। यो ट्रेन्डको दोहोरीको विकास हुनु पनि एकदमै जरुरी छ। आदरणीय लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू यहाँ सँगसँगै हुनुहुन्छ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ होइन। यो खालको अब भिड्ने चाहिँ सिङ्गल सिङ्गल नै भिड्नुपर्छ, केटी केटी नै भिड्नुपर्छ, केटा केटा नै भिड्नुपर्छ। कहाँ गएर भेट हुन्छ चाहिँ त्यो चाहिँ थाहा छैन, तर यो चिजको यस्तो दोहोरीको चाहिँ विकास हुनुपर्छ। त्यसमा तपाईँहरू दुई बहिनीकै ठुलो योगदान रहनेछ, रह्यो पनि। यहाँहरूलाई शुभकामना छ, सधैँ यस्तै हँसिलो देखेर अर्को चरणमा पार गरेर देख्न पाऊँ।
Thank you sir.
Thank you.
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई यो प्रस्तुतिको लागि। र अब पनि फेरि अर्को जोडीलाई हामी बोलाउँदैछौँ। उहाँहरू हुनुहुन्छ रमेश गोले र धीरज कोइराला। उहाँहरूको गीतको बोल रहेको छ बल्ल पर्यो निर्माया माकुरी जाल।
हे दोहोरीमा दुई पुरुष परियो, दुई पुरुष परियो, नमस्कार छ गीत सुरु गरियो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, दुई पुरुष परियो, दुई पुरुष परियो, नमस्कार छ गीत सुरु गरियो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, दुई पुरुष परियो, दुई पुरुष परियो, नमस्कार छ गीत सुरु गरियो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे दोहोरीमा भइहाल्छ जित र हार, भइहाल्छ जित र हार, साथीलाई नि छ मेरो नमस्कार। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भइहाल्छ जित र हार, भइहाल्छ जित र हार, साथीलाई नि छ मेरो नमस्कार। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भइहाल्छ जित र हार, भइहाल्छ जित र हार, साथीलाई नि छ मेरो नमस्कार। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे यही क्षेत्रमा चिनाम्ला नाम हामीले, चिनाम्ला नाम हामीले, सबैको मन जित्ने गीत गाम हामीले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, चिनाम्ला नाम हामीले, चिनाम्ला नाम हामीले, सबैको मन जित्ने गीत गाम हामीले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, चिनाम्ला नाम हामीले, चिनाम्ला नाम हामीले, सबैको मन जित्ने गीत गाम हामीले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया
जस्तो साथी छ पाएको, साथी छ पाएको, मैले पनि हो त्यस्तै चाहेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, साथी छ पाएको, साथी छ पाएको, मैले पनि हो त्यस्तै चाहेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, साथी छ पाएको, साथी छ पाएको, मैले पनि हो त्यस्तै चाहेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे छात्र हामी लोक सङ्गीत भित्रलाई, लोक सङ्गीत भित्रलाई सफलताको कामना मित्रलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, लोक सङ्गीत भित्रलाई, लोक सङ्गीत भित्रलाई सफलताको कामना मित्रलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, लोक सङ्गीत भित्रलाई, लोक सङ्गीत भित्रलाई सफलताको कामना मित्रलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
आउँछन् दुःख गर्नु छ सामना, गर्नु छ सामना, साथी ज्यानलाई छ शुभकामना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, आउँछन् दुःख सामना, गर्नु छ सामना, साथी ज्यानलाई छ शुभकामना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सामना गर्नु छ सामना, साथी ज्यानलाई छ शुभकामना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरा जालेमा भन्नु पर्ला जस्तो छ। यो गीत चाहिँ हाम्रो स्पेसल्ली धीरजजीलाई डेडिकेट गर्दै हो कि बल्ल पर्यो निर्माया माकुरा जालेमा, होइन? यति रमाइलो गीत गाउनुभयो, रमाइलो भइरहेको थियो। र हाम्रो दुईजना माकुराहरूको प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो सुनौ है त।
ल नमस्कार। माकुरीले माकुरा भनिहाल्यो होइन, ठिकै छ, माकुरीले माकुरा नै भन्नुपर्छ। कस्तो इन्ट्रेस्टिङ क्या, रमाइलो नमस्कारबाट सुरु भयो अनि काम र नाम कमाम भन्ने कुरो भयो। साथी त्यस्तै रहेछ फेरि, एकदम सपोर्टिभ होइन, ठ्याक्कै उस्तै मिल्ने है ट्याक्क। अनि फेरि साथीले शुभकामना दियो, फेरि साथीले फेरि शुभकामनै फर्कायो फेरि। एकदम इन्ट्रेस्टिङ, कहिलेकाहीँ रमाइलो पनि हुन्छ एकदम। यो चाहिँ साँच्चीकै रमाइलो दोहोरी थियो। भलै शब्दहरू सरल हुनसक्छ तर उत्कृष्ट, एकदमै मजा रमाइलो। दुवै भाइहरूलाई चाहिँ मेरो एकदमै शुभकामना छ। तपाईँहरू दुवैजना म चाहन्छु अन्तिमसम्म पुग्नुहोस्। बधाई, शुभकामना, all the best.
Thank you दाजु।
Thank you.
धेरै धेरै धन्यवाद यहाँहरूलाई यो रमाइलो प्रस्तुतिको लागि। र अब भने हामी अर्को प्रतियोगीलाई आमन्त्रण गर्दैछौँ र उहाँहरू हुनुहुन्छ सीता कार्की र शान्ति कार्की। उहाँहरूको गीतको बोल रहेको छ फुल्यो बामरी।
छोड्दैछु पाउलो लो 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 भोरहर भन्दा बाध्यता ठुलो भो फुल्यो बामरी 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 म भोलि जाँदैछु बसेर मरी। पाउलो लो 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 भोरहर भन्दा बाध्यता ठुलो भो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। हे नजा भन्छु नबोली टारी छ यता मेरो मन भारी भारी छ फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। नबोली टारी छ यता मेरो मन भारी भारी छ फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी। हे बाटो छेक्छ्यौ कलेजी चिरिन्छ नजन्तरिन कसरी तिरिन्छ फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। कलेजी चिरिन्छ नजन्तरिन कसरी तिरिन्छ फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। हे ख्याल गरी है परदेशको ठाउँ बहिनी शुभ यात्रा राम्रो सजाऊ बहिनी फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। परदेशको ठाउँ बहिनी शुभ यात्रा राम्रो सजाऊ बहिनी फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी। हे हुन्छ दिदी बस्नु घर हेरी बुढी आमा अपाङ्ग छिन् फेरि फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। बस्नु घर हेरी बुढी आमा अपाङ्ग छिन् फेरि फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी एकदमै उत्कृष्ट प्रस्तुति यहाँहरू दुवैजनाको र विभिन्न बाध्यता र परिस्थितिले गर्दा देश, घर, समाज, परिवार छाड्नुपर्ने बाध्यता आखिर कहिलेसम्म थाहा छैन। उहाँहरूले यो कुरालाई एकदमै राम्रोसँग उठान गर्नुभयो। अब उहाँहरू दुईजनाको यो प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो सुनौ है त।
दुवैजना कार्की दिदीबहिनीहरूलाई हार्दिक नमस्कार।
नमस्कार दिदी।
तपाईँहरूको त थर पनि मिलेको अनि गीत पनि त्यस्तै गाउनुभयो होइन।
हामी छोरी मान्छेहरूले चाहिँ जब जब चाहिँ जिम्मेवारी वहन गर्न खोज्छौँ, आफूलाई पुरुष सरह चाहिँ उभ्याउन खोज्छौँ नि, अनि जिम्मेवारी आइसकेपछि के गर्नु पर्यो त? मन दह्रो बनाउनु पर्यो, कमाउनु जानु पर्यो होइन। नेपालको कमाइले पुगेन, ऋण अलि ठुलै छ, 2-4 वर्ष म कमाउन जान्छु भनेर बहिनीले भन्नुभयो। दिदीले मन गाँठो पार्नुभयो, पार्नै पर्ने छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब हामी आँसु बगाएर होइन कि अब चाहिँ हामीले चाहिँ आँसु पिएर चाहिँ पिउनुको मतलब के हो भने शक्तिशाली हुनु के है। त्यसले गर्दाखेरि बहिनी, हाम्रो सीता बहिनी विदेश जाँदै हुनुहुन्छ, मन दह्रो पारेर जानुहोला होइन। 2-4 वर्ष कमाएर फेरि बलियो भएर आउनुहोला, घर परिवार सम्हाल्नुहोला। यता फेरि सीता रोइराख्ने के अरे हाम्रो शान्ति चाहिँ रुने होइन नि त है। यता आमा बुवा हेर्नु पर्यो, यता बलियो हुनु पर्यो, तपाईँ पनि परिवार सम्हाल्नु पर्यो नि त नेपाल बसेर होइन। तपाईँ झन् बलियो हुनु पर्यो, आमाको केयर गर्नुपर्ने छ। हो ल ठिक छ, जसले आँसु पिउँछ उसले जित्छ। त्यो भनेको चाहिँ मैले अघि पनि भने, हामी महिलाहरू चाहिँ रोएर मात्रै बस्ने होइन। हामी भर्खर भर्खर अहिले हामी देखिरहेको छौँ, अहिले एङ्करमा को हुनुहुन्छ? मुना बहिनी या म को बोल्दैछु? म पनि महिला, तपाईँहरू दुवैजना पनि चेली महिला हो। त्यसले गर्दा अहिलेको फेज चाहिँ के हो भन्दाखेरि हामी बाहिर निस्किन नि खोजिराखेका छौँ, जिम्मेवारीले झेल्दाखेरि कहिलेकाहीँ कमजोरी पनि भइराखेका, कमजोर हुन पनि खोजिराखेका छौँ। त्यसले गर्दा यो फेजमा चाहिँ हामीले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ र बलियो हुनुपर्छ। दुवैजनालाई हार्दिक बधाई छ। नम्बर छुट्याउने ठाउँै छैन, 19-20 बनाउने ठाउँै छैन। जस्तो शान्तिले मन गाँठो पारिराखेको बेलामा बहिनीले एकछिन त तपाईँ त बस्नु पऱ्यो नि त, आमा स्याहारेर बस्नु पऱ्यो, म त जानु छ किन ऋण तिर्नु छ नि त होइन। त्यसले गर्दाखेरि 3वटा टुक्कामा हामीले तपाईँहरूलाई 19-20 बनाउने ठाउँै छैन। अघि अमृतजीले भन्नुभएको जस्तै 6-7 टुक्कामा भएदेखि या त शान्ति लरबराउनुहुन्थ्यो या त सीता लरबराउनुहुन्थ्यो कि भनेर हामीले त नम्बर कहाँनिर बिगार्छ र नम्बर घटाउँ भनेर बस्ने हो। अहिले त बिगारेकै छैन, यति राम्रो गाइराख्नु भएको छ। त्यसले गर्दा दुवैजना दिदीबहिनीहरूलाई अल the best र दुवैजनाको गायकी असाध्यै राम्रो छ। त्यही हो, शान्तिलाई चाहिँ रुनु भएन है त। शान्ति, सीता त हाँसिरहेको छ त जाने मान्छे। ल बाई बाई है, धन्यवाद, चाँडै फर्किनु है सीता।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। र साँच्चै नै लोकगीत सङ्गीतको विशेषता रौनकता नै यही छ। यहाँनिर आँसु, हाँसो, खुसी, रोदन सबै कुराहरू समावेश भएको हुन्छ। र अब भने हामी अर्को प्रतियोगीहरूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। उहाँहरू हुनुहुन्छ वेदप्रसाद नेउपाने र हिमाल विश्वकर्मा। उहाँहरूको गीतको बोल रहेको छ भुल्ने नगर।
हे मेरो भाइले ख्याल राख्नु घर, ख्याल राख्नु घर, सानो म जाँदैछु परदेशको सहर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, ख्याल राख्नु घर, ख्याल राख्नु घर, सानो म जाँदैछु परदेशको सहर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे जाऊ धन कमाऊ म छु घर हेर्न दाई, म छु घर हेर्न दाई, सानो साउले घर खेत खोज्दैछन् घेर्न दाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई
साउकै ऋणले बित्छ रात ननिदाई, बित्छ रात ननिदाई, सानो पिर्ना गर कमाउने छ नि दाई, फुल्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, बित्छ रात ननिदाई, बित्छ रात ननिदाई, सानो पिर्ना गर कमाउने छ नि दाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे आमा रोगी बापैले खसेका, बापैले खसेका, सानो तिम्रै भरमा छौँ हामी बसेका, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, बापैले खसेका, बापैले खसेका, सानो तिम्रै भरमा छौँ हामी बसेका, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे रुन्छिन्, हे रुन्छिन् सधैँ आमा नि बकेर, आमा नि बकेर, सानो बाँचे आउँछु साउको ऋण सकेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, आमा नि बकेर, आमा नि बकेर, सानो बाँचे आउँछु साउको ऋण सकेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे दाइले कमजोर नबनाऊ मन भने, नबनाऊ मन भने, सानो हेर्छन् पक्कै भगवान छन् भने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, नबनाऊ मन भने, नबनाऊ मन भने, सानो हेर्छन् पक्कै भगवान छन् भने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
सानो हितैको मायालाई भुल्ने नगर। वेदजी र हाम्रो हिमालजीले दाजुभाइ बनेर यति मिठो गीत गाउनुभयो। अब हाम्रो हिमालजी छिट्टै कमाएर ऋण तिरिसकेर फर्केर आउनुहुनेछ। वेदजी, तपाईँ चिन्ता नगरिकन बस्नुहोस् है त। अब उहाँहरूको दोहोरी कस्तो लाग्यो हाम्रो जजहरूको कमेन्टतर्फ लागौँ।
वेद प्रसाद भाइ, त्यसै गरी हिमाल भाइ, दुवैजनालाई धेरै धेरै शुभकामना छ। तपाईँहरूले गाएको वास्तवमै दोहोरी भनेको दुईजनाले गाउने दोहोरो मात्रै होइन, सवाल जवाफ मात्रै पनि होइन, यसमा मन मस्तिष्क सुन्ने भावना पनि हुन्छ। तपाईँहरूको गीतमा जुन भावनात्मक हिसाबले बगिराखेको छ, म त खास केही बोल्नै पनि मलाई अप्ठ्यारो पनि भइराखेको छ। यता रिता दिदी पनि रोइरहनु भएको छ।
यता हिमाल भाइले भन्नुभयो साउकै ऋणले बित्छ रात ननिदाई, पिर नगर कमाउने छ नि दाई। एउटा भाइलाई दिने आशीर्वाद, आँट, भरोसा। त्यसै गरी यता वेदप्रसाद भाइले भन्नुभयो तिम्रै भरमा हामी छौँ, तिमीले नै कमाएनौ भने हामी सर्वस्व बर्बाद हुनेवाला छौँ, त्यसैले घर म सानो छु अथवा जे छु भनेर जुन आँट दिनुभयो, खास मलाई त्यति धेरै बोल्न पनि मन लागेन होइन। यो साह्रै नेपालीहरूको कथा पनि त्यस्तै छ। आज लाखौँ नेपालीहरू आफ्नो मातृभूमि छोडेर, आफू जन्मेको माटोलाई छोडेर जानुपर्ने परिस्थिति पनि छ। अब म छिटै यो व्यवस्था त फेरियो हाम्रो देशमा, यो अवस्था पनि फेरियोस् भन्ने शुभकामना दिन्छु। दुवैजना भाइहरूलाई धेरै धेरै शुभकामना दिन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई यो प्रस्तुतिको लागि। र हाम्रो अमृत सर एकदमै इमोसनल भइसक्नु भएको छ। अब भने अर्को प्रतियोगीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ र उहाँहरू हुनुहुन्छ सुदीप सापकोटा र अनिल चापागाई। उहाँहरूको गीतको बोल रहेको छ झिलझिल सितारा।
हे सधैँ मनमा पर्ने भो पीर, पूर्व पश्चिम दुईटा भाइ दुईतिर, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। पर्ने भो पीर, पूर्व पश्चिम दुईटा भाइ दुईतिर, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
हे गरी खान पाइएन घर देश, करिमले धपायो परदेश। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। पाइएन घर देश, करिमले धपायो परदेश। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर।
हे छिर्यौ परदेश भए नि भाइ सानो, के गर्दैछौ समयमै भात खानु। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। भए नि भाइ सानो, के गर्दैछौ समयमै भात खानु। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
हे परदेशीलाई कामैको हतार, खान लाछु बासी भात तार। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। कामैको हतार, खान लाछु बासी भात तार। झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर।
सुन्दै भइसके खिन्न म, नेपाल आए फर्कनै दिन्न म। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। भइसके खिन्न म, नेपाल आए फर्किन दिन्न म। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
हे नसके नि बजारमा घर किन्न, साउकोरी नतिरी फर्किन्न। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। बजारमा घर किन्न, साउकोरी नतिरी फर्किन्न। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर। झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर।
झिलझिल सितारा परदेशी हुनाले भइयो बितारा, यो मर्मस्पर्शी दोहोरी हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ र उहाँहरूको यो प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ, लागौँ कमेन्टतर्फ।
झिलझिल सितारा परदेशी हुनाले भइयो बितारा। यो पोखरेली ठिटाहरू दुवैजना प्रिय भाइहरू सुदीप सापकोटा, अनिल चापागाईलाई मेरो हार्दिक हार्दिक नमस्कार छ, माया छ, आशीर्वाद छ।
नमस्कार दादा।
सर्जक पनि पोखरेली, सर्जककै गीत परेछ होइन। दुईटा भाइहरू दोहोरी प्रतियोगितामा असाध्यै जोरदार, विशेष गरी अब अनिलको पनि आफ्नै एउटा शिष्टता छ, शालीनता छ, अनुशासनपन छ, गायकीमा पनि त्यही खालको छ, आफ्नो व्यक्तित्व पनि त्यस्तै छ। त्यसै गरी हाम्रो सुदीपको पनि त्यही खालको व्यक्तित्व छ। दुवै दाजुभाइहरूले यो भाका पनि त्यस्तै परेछ। तपाईँहरूलाई अब परदेशका कुराहरू छन्, अघिल्ला अघिल्ला भागहरूमा पनि उही ऋण तिर्ने, साउ तिर्ने होइन, दुःख हुने, अब त्यो परिस्थितिले त्यस्तो बनाएको छ। अब दोहोरी भन्ने बित्तिकै परदेश जान बित्तिकै अब ऋणै तिर्ने, अब त परदेशमा चाहिँ अरू अरू कुराले मान्छे परदेश गयो होला, तर परदेशमा खाना लाउनको दुःख नहुन पनि सक्छ कि। परदेशमा चाहिँ अब हामीले चाहिँ अब कहाँ भात तताएर आजभोलि त के के चाहिँ माइक्रो ओभनतिर हालेर होइन, यहाँ मेसिन सेसिन जस्ता छन् भाइ, यहाँ कहाँ दुःख हुन्छ भन्नेतिर पनि जान्थे होला। छ सातवटा टुक्का भए भए अब तिनटै टुक्कामा क्रिकेटतिर अहिले सुपर सिक्स आए जस्तो हाम्रो पनि यहाँ सुपर थ्री आएछ फेरि। त्यसले गर्दा त्यसैभित्र पनि हामी चाहिँ अब संयमित भएर रहनुपर्नेछ। तपाईँले योभन्दा अगाडिल्लोचोटि गरेका लोकगीतहरूका प्रस्तुतिहरूका केही नियमहरू छन्, यसका प्रस्तुतिका केही नियमहरू छन्। तथापि पनि नेपाली लोकदोहोरी प्रतियोगितात्मक दोहोरी गीतमा तपाईँहरू दुवैजना भाइहरू चाहिँ उज्जवल भविष्य बोकेको भाइहरू, मेरो सधैँभरि तपाईँहरूलाई शुभकामना छ। राम्रो गर्नुहोला, अझ राम्रो होस्। Thank you very much. Thank you.
धन्यवाद दादा।
धेरै धेरै धन्यवाद उहाँहरूलाई यो प्रस्तुतिको लागि। र अब भने चिन्ता छैन केही भन्नको लागि अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ हरि रेउले र सपना वशिष्ठ।
आह एक डब्बा घिउ बेच्यो 1000, हिँडे बुढी घिउ बेच्न बजार। चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई कोरिया नि, लैनो भैँसी पाल्छु एक गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि मलाई मिठो पनि, बेच्यो 1000 लागे बुढी घिउ बेच्न बजार। चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई कोरिया नि, लैनो भैँसी पाल्छु एक गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि, मलाई मिठो पनि, मलाई मिठो पनि हो तितो पनि, मलाई मिठो पनि।
दोस्रो बाघ्यौ राख्दैछु गनेर, बेच्नु बुढा अर्गानिक भनेर। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। मलाई हुस्की पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, राख्दैछु गनेर, बेच्नु बुढा अर्गानिक भनेर। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। मलाई हुस्की पनि, मलाई बियर पनि, मलाई मिठो पनि, मलाई मिठो पनि, मलाई मिठो पनि।
आहोइ सुर्के थैली भरिन्छ झोली नि, एउटा खसी बेच्ने हो भोलि नि। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई कोरिया नि, लैनो भैँसी दुहुन्छु एक गिलास दुध खान्छु। मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, भरिन्छ झोली नि, एउटा खसी बेच्ने हो भोलि नि। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई कोरिया नि, लैनो भैँसी दुहुन्छु एक गिलास दुध खान्छु। मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, मलाई मिठो पनि हो तितो पनि, मलाई मिठो पनि।
आहोइ बुढा बुढी मिलेर खाइन्छ, बारी खाने तरकारी लाइन्छ। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, भएर खाइन्छ, तरकारी लाइन्छ। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, मिठो पनि हो, मिठो पनि, मलाई मिठो पनि।
आहोइ जुठा भाँडा छन् बुढी माझ त आनन्दले सुत्ने हो आज त। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई कोरिया नि, लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। मलाई मिठो पनि, मलाई हुस्की पनि, मलाई मिठो पनि, जाऊ बुढी माझ त आनन्दले सुत्ने हो आज त। चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई कोरिया नि, लैनो भैँसी
सुर्के थैली भरिसक्यो, अब के को चिन्ता होइन त? आज त आनन्दले सुत्नुहुन्छ दुवैजना। अब चिन्ता त केही पनि छैन, हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो त्यही मात्र थोरै चिन्ता छ। जानिहालौँ उहाँहरूको प्रतिक्रिया।
नमस्कार।
हजुर नमस्कार सर।
हरिजी श्रीमान, सपनाजी श्रीमती, आहा चिन्ता छैन केही। साँच्चीकै कृषि है, अनि भैँसी पालन अनि बाख्रा है, नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण, एउटा इक्जाम्पल, एउटा सन्देश तपाईँहरूले जुन यो गीत मार्फत दिनुभयो एकदमै उत्कृष्ट थियो है। अब दुध बेचेर पनि टन्न पैसा कमाउन सकिन्छ, कृषि गरेर होइन, साग सब्जी होइन, जे होस् कृषि गर्दाखेरि पनि हामी जीविकोपार्जन गर्न सकिन्छ है भन्ने एउटा जुन इक्जाम्पल, जुन एउटा सन्देश तपाईँहरूले दिनुभयो, म तपाईँहरूप्रति निकै एकदमै खुसी छु तपाईँहरूको प्रस्तुतिबाट है। अनि एउटा कुरा चाहिँ अन्तिममा जुन मान्छे हुन्छ नि, विदेश गएर मात्रै मान्छेको आत्मसन्तुष्टि हुँदैन क्या, नेपालमै बसेर पनि कृषि गरेर पनि जुन आत्मसन्तुष्टि हुन्छ नि, त्यो प्रस्तुतिमा भाइले चाहिँ अब खसी बेचेर होइन, घिउ बेचेर, सागसब्जी बेचेर जुन कमाएको पैसा छ, जुन यहीँ बसेर कमाएको जुन आनन्द छ, त्यो चाहिँ अन्तिममा आएर चाहिँ म चाहिँ आज आनन्दले सुत्छु भन्ने चाहिँ मलाई खुब मजा लाग्यो, आनन्द लाग्यो साँच्चीकै।
Thank you दाइ।
एकदमै उत्कृष्ट प्रस्तुति भाइ बहिनी सबैलाई मेरो एकदमै शुभकामना, बधाई है, अल the best.
हस्, धन्यवाद sir.
Thank you so much यहाँलाई यो प्रस्तुतिको लागि।
Lokdohori Star Season 1।